This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
म आमा, तिमीलाई जन्म दिने। आमा भन्ने शब्द पहिलो पटक तिम्रो मुखबाट सुन्दा खुसी हुने। तिमी मेरो शरीरको अंश, तिमी मेरो मुटु, तिमी नै मेरो बुढेसकालको सहारा। म बाबा, सृष्टिको सुन्दर फुलको रचनाकार, सन्तान तिम्रै रक्षक। आमाले फुलाएको फुल तिमी सन्तान, तिम्रै संरक्षक हुँ म बाबा। अनि ती फुल बगैँचाका दुई मालिक बाबा आमा। सन्तानलाई केही होला भने सदैव चिन्तित बाबा आमा। बडो जतनसाथ हुर्काई बढाइ गरेको तिमी हाम्रा सन्तान। तिमी बिना हाम्रो जीवन निरर्थक, अर्थहीन बाटोको खोजीमा हिँड्ने यात्री जस्तो। सन्तानको उन्नतिको सदैव चाहना गर्ने बाबा आमा। प्रवासमा रहेर पनि आफ्नो कर्तव्य नभुलेका सन्तानहरू। आमा बाबाले गरेको माया, प्रेम र भावनालाई आत्मसात गरेर हिँडेको तिनै सन्तानका बाबा आमाहरूमा आधारित हाम्रो कार्यक्रम।
उहाँ जाँदा त रमाइलो लाग्छ, यहाँ कोही पनि नहुँदा अलिक कहिले कहिले कस्तो कस्तो हुन्छ। छोराहरूबाट बुहारीहरूबाट केही बिखुसी छैनौँ। कहिले कहिले अलि याद बढी आउँछ, नाति नातिना पनि आउँछ, बढ्ता यसैको आउँछ मलाई। पहिलाको छोरो घर गराएको यसैले हो, अनि नाति नातिना सबैको लाउँछ। कान्छो छोरो झन् प्यारो, कोही बेला बुहारीहरू पनि अब मर्ने बेला पानी खुवाउने तिनलाई पनि माया बढी हुन्छ। छोरी एउटी छन्, चार बहिनी छौँ हामी, एउटी छोरी छन्, तिनको पनि माया, सबैको माया त हुन्छ। अरू टाढा छन्, कहिले कहिले याद आउँछ। हजुरले सोद्धा भन्दाखेरि कस्तो कस्तो लाएर आँसु आएको, दुःख भएर होइन बाबु।
जब पशुपति गएर उहाँ अध्ययन गर्न सुरु गरे त्यसपछि अरू सन्तान पनि लालायित भए र उनीहरूको इच्छा विपरीत म जान सक्दिनँ। मेरो आत्मा भनेकै सन्तान हुन्, उनीहरूको खुसी नै मेरो खुसी हो भन्ने हिसाबले उनीहरूलाई पठाएको। हामीलाई एक्लो भएको फिल भएको छैन। त्यो अत्यन्तै मिस गरिन्छ, तर पनि फोटो हेर्ने, फेसबुकमा बस्ने, कुराकानी गर्ने बिर्सिन्छ। एक त म अलिकति सामाजिक काम पनि गरेर हिँडेको छु, म त्यति एक्लो पनि छैन। नेपालमै पनि यसो 5-7 जना विद्यार्थीहरूलाई अभिभावक बनेर मैले आर्थिक सहयोग गरेर पढाइदिएको छु। उनी पनि मेरै सन्तान हुन् र हाम्रा सन्तान पनि नजिकै छन्। त्यसो गर्दा मलाई त्यस्तो नरमाइलो फिल भएको छैन अहिलेसम्म। नाति नातिनाप्रति बढी जस्तै उनीहरूका एक्टिभिटिजहरू मैले देखेँ भने मैले आँसु धान्न सक्दिनँ त्यो खुसीले है। सबै सन्तान समानै हुन्, तर पनि हाम्रो पहिला पहिला हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो साउको भन्दा ब्याजको माया भन्नुहुन्थ्यो, त्यो हो रहेछ भन्ने मैले पनि महसुस गरेको छु।
सन्तानको प्रगति देखेर खुसी छन् बाबा आमा। मानिस भएर जन्मेपछि सङ्घर्ष र अनुभव त गर्नै पर्यो नि। एकपटकको यो जुनी जति धेरै सङ्घर्ष र अनुभव गर्यो त्यति नै सार्थक हुन्छ। आफ्ना सन्तानहरूले सात समुद्रपारी झन्डै विश्व साम्राज्यको एक्लो मालिक बनेको बेलायतमा आफ्नो मेहनत, इमान्दारिता, जन्मभूमिप्रतिको प्रेमलाई बेलायत जस्तो ठाउँमा प्रस्तुत गरेर नेपाललाई चिनाउने काम गरिरहेकोमा उनलाई गर्व छ आफ्ना सन्तानहरूप्रति।
म टाढा छु, म एक्लै छु। आमालाई त्यस्तो फिल गरेको मैले पाउँछु है, तर मलाई त्यस्तो फिलै अहिलेसम्म भएको छैन। किनभने मैले अलिकति थोरै आध्यात्मिकवादलाई पनि विश्वास गर्छु। सँगै भएको छोरो पनि काठमाडौँ गएको बेला बुढाबुढी बितेका घटना छन्।
अफिसमा गएका बेलामा बुढाबुढी बितेका घटना छन्। त्यो हुनु स्वाभाविकै हो। यदि मेरा छोराछोरी यहाँ भए पनि उनीहरू कहीँ बाहिर गएको दिन पनि त पर्न सक्छ। त्यसरी मैले चित्त बुझाउँछु कि उनीहरू टाढा भए पनि आवश्यक पर्दा नजिक छन् भन्ने आत्मबलका साथ म चाहिँ दिन बिताएको छु।
जेठो छोराको तिखो बुद्धि, लगनशीलता, कतै गाउँमा बस्दा खेर जाला भन्ने डरले पुरै परिवार लिएर सहर पसेका उनी आफ्नो जीवनको सबैभन्दा ठुलो उपलब्धि ठान्दछन्।
निश्चय पछि राम्रो गर्छन्। टाठो थियो पशुपति पनि सानैदेखि, जे पनि मेरो बन्ने चल्ने हो के बढी अगाडि खोर्ने।
जोसिलो जोसिलो है, सानो त कहिल्यै बनाउन नचाहने,
सानो बाबु सिधा थियो, फेरि कसैलाई पिट्ने पनि होइन, लड्ने पनि होइन, आफ्नै धुनले खेल्थ्यो। पशुपतिले भाइलाई त पिट्थेन, आफूलाई चलाउनेलाई पिट्थ्यो, उसलाई माया गर्नेलाई केही पनि गर्थेन। त्यस्तो के केटाकेटीमा पनि।
बच्चैदेखि ऊ सेकेन्ड म्यान नहुने, कसैले केही गरिराखेको छ भने त्यहाँ गएर ऊ अघि सरेर माहौल फर्काइदिनु पर्ने कि।
सबैभन्दा ठुलो नै सन्तानले ग्रहण गरेका संस्कारलाई नै मान्छन् यिनी।
पैसा भन्ने कुरा त तपाईँ हाम्रै कार्यकालमा धेरै चढाव उतार धेरैका देखिया छ नि, होइन? यो झन् फुटपाथमा हिँड्ने मान्छेहरू अहिले प्रशस्त पैसा कमाएर हिँडेका मान्छे पनि छन्। तर मुख्य चाहिने संस्कार हो। संस्कारमा विचलन भएन भने त्यो एक दिन त्यो राम्रो हुन्छ। पैसाले मात्रै राम्रो हुन्न। अब एकैचोटि पैसा कमाएको मान्छेलाई त पहिला यस्तो थियो, अहिले पैसा कमाएर फुर्ती लागेको छ भन्छन् नि। तर पैसा नभएको बेलामा पनि यस्तो थियो भन्ने गराउन सक्नुपर्छ भन्छु मैले। तपाईँहरूले के बुझ्नुहुन्छ है? संस्कार हो कि मुख्य कुरा। पहिलाका बुढाबुढीहरूमा त्यो एउटा भनाइ पनि थियो नि, कुलको चाहिँ पानी के अरे कुलकी छोरी मूलको पानी त्यो पवित्र हुन्छ अरे कि। त कन्याहरू पनि त्यही हो। अलिकति जात कुलमा हुर्केका कन्याहरू चरित्रवानदेखि लिएर संस्कार युक्त हुन्छन्। अब बाउ चाहिँ पहिला सामान्य परिवारको, पछिल्ला समयमा पैसा चाहिँ कमायो अनि छोराछोरीलाई चाहिँ जे माग्छन् त्यही पुर्याइदियो। त्यहाँबाट आफ्नो भाषा पनि बिर्सेर आइसोस् र गइसोस् के भन्दा ठुलो भइन्छ सोसाइटीमा। त्यस्तैतिर लाएर मान्छेहरू एकैचोटि भुइँ छोडेका जस्ता देखिन्छन् नि, त्यो राम्रो होइन। सुरुदेखि नै जस्तो अवस्थाबाट गयो त्यो हुँदै गयो भने त्यो दह्रो पनि हुन्छ। भोलि बिहान राइज गरेको अवस्थामा पनि कसैले कुरो काट्दैनन्। एकैचोटि राइज गरेका मान्छेलाई त कुरो काट्ने पनि छ नि समाज।
यिनलाई अति नै विश्वासिला र अति नै लगनशील निर्माण व्यवसायीका रूपमा पनि चिनिन्छ। आज 70 वर्षको उमेरमा पनि त्यति नै सक्रिय छन्। नातिहरू फर्किएर आउँदा हुन्छ भनेर।
नातिहरूमा अहिलेसम्मको सिम्टम हेर्दा तिनटै नातिले मेरो फलोअप गर्छन् जस्तो लाग्छ। अब अहिले जस्तै होलिडेमा जानलाई अरू त युरोपतिर घुम्छन्, अमेरिकातिर घुम्छन्, हाम्रा छोराछोरी यहीँ आउने हो, नेपालै जाने हो भन्छन्, नेपाल गएर पनि गुल्मी गएर पनि बस्ने हो भन्छन् है। अहिले केही प्लान्टहरू उनीहरूका नामबाट पनि लगाइदिएको छु कि मैले, रबिन मौसम, मनिष मौसम, आयुष मौसम, नेहा मौसम, श्रेया मौसम भनेर बुट्टाको नाम राखिदिएको छु है। उनीहरू आनन्द लिन्छन्। खाना त कहाँ कहीँ कमी छैन नि। अब अहिले चाहिँ त्यहाँ एउटा जमिन हाम्रो भतिजाले चाहिँ मेसँग माग्यो, अनि आमाले चाहिँ नि हुन्छ दिए हुन्छ, अब गुल्मी गएर को बसिन्छ र भने त्यही कुरो मैले नातिलाई राखेँ। यस्तो यस्तो कुरो आएछ के गर्ने नाति भनेको, हुन्न कहाँ हुन्छ, तपाईँहरूको पौत्रिक सम्पत्ति एक इन्ची पनि चलाउने होइन। यो भर्खरको घटना हो। यो एकजना भतिजाले बजारतिर बस्ने, मलाई एउटा जग्गा दिनुहोस् न बुवा, तपाईँ यहाँ आउनुहुन्न के अरे भनेर भन्यो। मैले त्यो कुरा परिवारसँग सेयर गरेँ। सेयर गर्दा फेरि नाति नातिनी तिनटै नातिको एउटै आवाज आयो कि हुन्न, त्यहाँ हामीले गएर केही गर्ने भन्छ। गुल्मीको डाँडोमा गएर केही गर्ने भन्ने त्यो पारिरहेको छ र उनीहरूले पनि त्यसलाई पिकअप दिइराखेको छ। यसमा नि म खुसी छु कि अब म त नरहला यहाँ, तर सोसाइटीले बुझ्ने कुरा हो त्यो है। हजुरबाले जत्तिकै गरेका छन् है यिनीहरूले, यो कन्टिन्यू नै गरे यिनीहरूले भन्ने चाहिँ नि हुन्छ जस्तो लाग्छ मलाई। उनीहरूको जुन अहिलेसम्मको स्पिरिट छ नि त्यो हेर्दा।
घर, सम्पत्ति, पैसा केही होइन, यो त मान्छेको जीवनमा आउँछ जान्छ, यसको भर हुँदैन। आफूले जन्माएका सन्तानहरू मेहनती र लगनशील इमान्दार हुनु नै म जस्तो बाबाको लागि सबैभन्दा ठुलो सम्पत्ति हो भन्दै गर्वसाथ छाती फुलाउँदै हिँड्छन्। जेठा छोरा पशुपति भण्डारी पढाइको क्रममा विदेशिएका जेहेन्दार, मेहनती र लगनशील भएका कारण नै आज उनलाई बेलायतमा व्यवसायी आतिथ्यका रूपमा चिनिन्छ।
अब जेठाजुहरू पनि हाम्रा अलिअलि टाठा बाठा पढ्नुभएको, गाउँमा मै हुँ भन्नुभएको, उहाँ पनि त्यस्तै, छोराहरू पनि त्यस्तै हुनन्, बाउको त जानन्, पढ्नन्, हुर्क्याउनु सके पार राम्ररी ल पालन पोषण गरेर हुर्क्याउनु पर्यो, पछि गर्छन् भन्ने सोच्थेँ मैले त पहिल्यैबाट।
दाजु भाइ र बहिनीहरूले मिलेर गरेको रेस्टुरेन्ट व्यवसायमा नेपालीपन कण कणमा झल्किन्छ। बेलायतकी चर्चित गोर्खा आन्दोलनकी अगुवा गोर्खालीकी छोरी जुवाना लुम्लेदेखि बेलायतकी मन्त्रीहरू पनि आउने गर्छन्। खाना खानलाई मात्र होइन, नेपाली खाना पकाउन सिक्न पनि आउँछन्। उनी उनका भाइ बहिनी मिलेर सञ्चालन गरेको रेस्टुरेन्टहरूमा नेपाल र नेपालीपन मात्र झल्किँदैन। नेपालको पर्यटन प्रवर्धनका लागि उनी आफ्नो व्यवसायहरूमा केही न केही गरिरहन्छन्। कहिले एभरेस्ट डे मनाउँछन्, कहिले नेपाली दसैँ त कहिले नेपाली नयाँ वर्ष। सांस्कृतिक कार्यक्रमका साथमा उनलाई साथ दिन्छन् उनैका छोराछोरी र भान्जा भान्जीहरूले।
परम्परा, रीतिरिवाज, संस्कारलाई नबिर्सिएका सन्तान र आफ्नो सन्तानलाई पनि त्यही मार्गमा हिँड्न प्रेरणा दिने र सदैव भलो राम्रो चाहना गर्ने हामी हौँ तिम्रा बाबा आमा। यस्तै प्रसङ्ग जारी छ। अहिले भने पालो भएको छ विश्रामको।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग। मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
ब्रेकपछि पुनः स्वागत छ। तिमी मेरो श्रवण कुमार खर्पनमा राखेर तीर्थ नगराए पनि माया र हाम्रो सम्मान गर्ने जुन संस्कार तिमीमा छ, त्यो संस्कार आफ्ना सन्तानहरूलाई सिकाएको देख्दा खुसी छौँ हामी बाबा आमा। प्रदेशमा गएर पनि बाबा आमाप्रति जिम्मेवारी नभुल्ने सन्तानहरू, प्रदेशमा गएर नाम दाम र इज्जत कमाएका, जसलाई सानामा सिकाइएका संस्कारहरूलाई आत्मसात गरेर हेर्ने तिमी हौ हाम्रा संस्कारी सन्तान। हामीले दिएको संस्कारले गर्दा नै तिमीलाई विश्वमाझ शिर गौरवका साथ उच्च राखेर हिँडेको देख्दा हामी सफल भएको ठान्दछौँ। हाम्रै सिकाइएको शिक्षालाई सही ढङ्गमा प्रस्तुत गरेकोमा तिमी छोराछोरीलाई हाम्रो आशीर्वाद छ। नातिहरूका के कुरा गर्नु, बेलायतमा जन्मे पनि ठ्याक्कै गुल्मीमा जन्मे जस्तै लाग्छ। आफ्ना हजुरबाको देशप्रति उनीहरूको लगाव हेर्दा यस्तो लाग्छ, त्यस्ता सन्तान पाउनु पनि गर्वको कुरा हो। अझ हजुरबा त नातिहरू देखेर गर्वान्वित छन्।
खै अहिले त बालखै छन्, गफ लाउँछन् के अरे, अनि बुवाको रबिनले गर्छ कि अहिले त बच्चै छन् नि, तिनलाई केही परेको छैन, पैसा चाहिए मुठा दिन्छन्, अनि दुःख दिने केही पनि जानेका छैनन्। त्यसो गर्दा अहिले गर्नै यस्तो बाबु गुल्मी बेचौँ अनि आर्बा आर्बा गर्नु छ बाबाले, पोखरैलाई उ गरौँ, गुल्मी बेचौँ हो। त्यो मागेका छन् हाम्रै खलकले, जेठा ससुराकै सन्तान हुन्, दिउँ भन्। कहाँ दिने, बरु अरू किन्ने हो भन्छ त गोपीले, रबिनले। अरू किन्ने हो बरु बेच्ने होइन भन्छ। जान त तँ गएर बसौँ, कति फलफुल लाउनु छ, फुलबारी छ, कस्तो राम्रो छ, तँ उहीँ गएर बस भन्छु, जिस्क्याउँछु। होइन बाबाले बनाएको बेच्ने होइन भन्छ। कस्ता घर छन्, कस्तो फलफुल लाएर एउटा कति राम्रो गराउनु।
नातिहरूमा अहिलेसम्मको सिम्टम हेर्दा तिनटै नातिले मेरो फलोअप गर्छन् जस्तो लाग्छ। अब अहिले जस्तै होलिडेमा जानलाई अरू त युरोपतिर घुम्छन्, अमेरिकातिर घुम्छन्, हाम्रा छोराछोरी यहीँ आउने हो, नेपालै जाने हो भन्छन्, नेपाल गएर पनि गुल्मी गएर पनि बस्ने हो भन्छन्। छोराहरूले अब रेस्ट गर्नुहोस् बुवा, नसक्नुहुन्न भन्छन्।
म जन्मेको फेरि म जन्मिने होइन, मलाई थाहा छैन, तर केही न केही मैले दिएर जानुपर्छ। सके सोसाइटीलाई पनि दिएर जाने हो, नभए परिवारलाई त कमसेकम हाम्रो बुवाले गरेको यस्तो, हाम्रो हजुरबुवाले गरेको यस्तो भन्ने चिज त मैले दिएर जानुपर्छ।
आफ्नो देशको मौलिकता, भाषा, संस्कृतिको यति धेरै सम्मान गरेका नातिहरू पाउँदा आफूलाई भाग्यशाली ठान्दछन्। आफू जस्तै नातिहरू पनि सामाजिक कार्यमा भनौँ वा हजुरबा जन्मेका गाउँ गुल्मीमा नेपाल आउँदा त्यहाँ जाने र त्यहाँका विद्यालयमा आफूले जानेका कुराहरूलाई सिकाउने गर्दछन्।
अब त्यहाँ नातिहरूले आफ्नो बर्थडे गिफ्ट समेत त्यहाँ गाउँका केटाकेटीलाई लगेर दिने हो भनेर राख्ने प्रवृत्तिको विकास भएको छ कि। नातिहरू त गाउँमा गएर स्कुलमा एक घन्टा टाइम पायो भने पनि स्कुलमै चाहिँ नि पढाउने ओर्ने आफ्नो क्षमता अनुसार गरिसकेका छन् कि। त्यही साथीभाइ बनाएका छन्, गरिब गरिबका बिचरा जुत्ता रहन्छन् भन्ने, पकेटबाट चाहिँ 2000 4000 भयो जुत्ता किनेर ला भन्ने त्यो भावनाको विकास भएको छ कि। त्यही भएर त्यो मैले पढेको स्कुल पशुपतिले पनि साक्षर भएको स्कुल हो त्यो। त्यहाँ चाहिँ उच्च मावि बनाउनेमा मैले अलिकति मेरो हैसियत अनुसार मैले सहयोग गरेँ। ठिक छ, तिम्रो ड्याडीले पढेको यहीँ हो, मैले पढेको यहीँ हो भनेर रबिनले गएर पढायो भने।
आफूले बेलायतमा अध्ययनबाट समय बचाएर आफ्ना बाबा, काका, फुपूले सञ्चालन गरेको रेस्टुरेन्टमा गएर सघाउँछन्। त्यसबाट आएको पैसा जेहेन्दार मेहनती तर पढ्न नपाएका केटाकेटीहरूलाई पढाइदिन्छन्। यस्ता नाति नातिनाले गर्दा पनि छाती गर्वले फुलेर आउँछ। आफ्नो जीवन रहेसम्म सङ्घर्ष गर्न छोड्न हुन्न भन्ने उनी आफ्नो सन्तानहरूका लागि केही गरिदिनुपर्छ भन्ने सोचले आर्बामा 80 रोपनी जग्गामा छोराछोरी नाति नातिनाका लागि गन्तव्य स्थलको निर्माण गरिरहेका छन्।
अनि परम्परा अनुसारको जङ्गल पनि थियो कि हाम्रा पुराना पुराना खालका रुखहरू सब काटेर मैले चाँप टुनी सब लगाएको यत्र यत्र भइसक्यो। मलाई लाग्छ रबिन मनिष त त्यसैबाट अरबपति हुन्छ। त्यति बेलासम्मको भेल्यु त बढ्छ नि। यसरी व्यवस्था गरिदिएछ कि मैले। छोराहरूले अब रेस्ट गर्नुहोस् बुवा, नसक्नुहुन्न भन्छन्। म जन्मेको फेरि म जन्मिने होइन, मलाई थाहा छैन, तर केही न केही मैले दिएर जानुपर्छ। सके सोसाइटीलाई पनि दिएर जाने हो, नभए परिवारलाई त कमसेकम हाम्रो बुवाले गरेको यस्तो, हाम्रो हजुरबुवाले गरेको यस्तो भन्ने चिज त मैले दिएर जानुपर्छ।
उनी हेर्न चाहन्छन्, भोग्न चाहन्छन्। छोराछोरी नाति नातिनाले आफूले गरेको पूर्ण सृजनाको अनुभव गरेको यही हो जीवन, यस्तै हो जीवन। आत्तिनुहुन्न, झडाउनुहुन्न। जीवन त जीवन नै हो, भोग्नु नै यसको कर्तव्य हो भन्दै मुस्कुराउँछन् यी हँसिला जोसिला ठिटा। आमाले यदि बच्चाको राम्रो पालन पोषण हेरचाह नगरिदिएको भए कहाँ एक्लैले यत्रो संरचना खडा गर्न सक्दथे र?
पहिलाको बच्चालाई त अलि जानिन्न नि, पशुपतिलाई चाहिँ भयो अलि गाह्रो। अनि पछि पछि अब सिक्दै गइयो। सासुआमा पनि हुनुहुन्थ्यो, उहाँले पनि गर्नुहुन्थ्यो, सबै ठिकै थियो। पहिलाको बच्चा नजानिने बाबुलाई पशुपतिलाई अलि गाह्रो हुन्थ्यो। नाति नातिनाको त तिनटैको याद आइरहन्छ छ नातिहरूको, नातिनी देउती तिनटैको याद आउँछ। अनि पहिलाको नाति भएर पछि रबिन अलि अगाडि आउँछ।
रबिनको बढी
असल गृहिणीको साथ पाएकोमा बडा मक्क छन् यिनी। धेरै कम भाग्यमानीले मात्र पाउँछन् यस्ता जीवनसङ्गिनी। आमा पनि उहाँ जस्तो जीवनसङ्गी पाएकोमा भाग्यमानी ठान्नुहुन्छ। 2022 सालमा विवाह भई अहिलेसम्म एक अर्काको परिपूरक छौँ हामी। सुरुका दिनमा कठिनाई आइपर्दा पनि साथ नछुटेको र आजका दिनसम्म पनि सँगै छौँ, यसै गरी रहन पाऊँ। सन्तानहरू पनि एकदम भनेका जस्ता, जे दिँदा पनि खाने। जेठा छोरालाई मिठो खाना हुनुको साथै सफा हुनुपर्ने।
जे भए पनि उनी रोटी आटो माटो भात के जे पकाए पनि देख्दा सफा, खाँदा च्याप्प मिठो भएपछि आटो पनि खान्थ्यो कि। आटो भन्छौँ नि हामीले त्यो मकैको चेख्लालाई, जुन चिज पनि त्यसलाई सफा चाहिन्छ, तातो सफा र तातो भए जे पनि। यादवलाई घिउ दुध अनि चप्पको भात अलिअलि घिउ राखेको। छोरीलाई पनि त्यस्तै। फेरि पशुपतिले त्यति घिउ मन पराउनु ठिक्क के खाना मिल्थ्यो। अनि भगवतीले छोरीले र यादवले अलि चिल्लो खान खोज्ने के, मिठो घिउ चट्ट खान खोज्ने। पशुपतिले त्यति खान्थेन, पाकेको बनाएको पाकेको चिजमा खान्थ्यो, घिउ खाने खान्थेन।
यता कान्छा छोरा भने भगवान कृष्ण जस्तै दुध दही घिउ पाएपछि मक्ख सबै बिर्सिदिने। अनि छोरीको त कुरै नगर, दुई दाजुपछि जन्मेकी उनी पुलपुलाउँदा पुलपुलाउँदै हुर्की गइन्, तर स्वभावले साह्रै गम्भीर छिन्। छोराछोरीको कुरा गरेर बाबुआमा कहिले थाक्दैनन्। अनुहारमा तेज नै अर्कै देखिन्छ। उनीहरू जस्तै बाबा आमा पाएकोमा गर्व महसुस गर्छन् सन्तानहरू पनि। अहिले पनि नयाँ कामको थालनी गर्नु पर्यो भने बाबालाई नसोधी गर्दैनन्। पहिले बाबा आमासँग सल्लाह लिएपछि मात्रै सोच विचार गरी कामको थालनी गर्छन्। यस्ता छन् मेरा सन्तानहरू। आफ्नो कर्तव्य, दायित्व र बाबा आमाको भावनाको कदर गर्ने, बलिदान र त्याग गरी आफूलाई सक्षम बनाउन साथ दिने, बाबा आमाको सदैव आशीर्वाद र साथको कामना गर्दछन्। छोराछोरी हौ, तिमीहरू विदेश गयौ भन्दैमा हामीलाई मन, मस्तिष्क र व्यवहारबाट नहटाऊ है। विदेशको रमझममा हराए पनि हामीलाई नभुला है। तिमीहरू आउने बाटो हेरेर नै हाम्रो जीवन नबितोस्। तिमीहरू नै हाम्रो लाठी टेकेर हिँड्ने सहारा हौ। तिमीहरू नै हाम्रो आँखाको ज्योति अनि बिरामी पर्दा औषधि पनि। प्रदेशमा गएर पनि जिम्मेवारी पुरा गर्ने, बाबा आमालाई आदर सत्कार गर्ने सन्तान त धेरै छन्, तर जसले यी सब गर्न छाडेका छन् वा बिर्सिएका छन् तिनै सन्तानलाई बाबा आमाले गरेको माया, त्याग, बलिदान र भावनालाई सम्झाउने प्रयास हो मेरा बाबा आमाको। आजलाई यति नै। फेरि अर्को हप्ता यस्तै माया, त्याग, भावना र बलिदान गरेका बाबा आमाहरूको कथा लिएर पुनः उपस्थित हुने बाचाका साथ म अर्चनालाई बिदा दिनुहोस्। नमस्ते।